नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ पूर्वयोग्यता परीक्षा अर्थात् प्रिक्वालिफाइङ एक्जामिनेसनको मोडल सेट प्रश्नोत्तर सल्भिङको यो अर्को नयाँ भिडियोमा। आजको भिडियो भने मोडल सेट नम्बर 4 रहेको छ। यसका विभिन्न प्रश्न र तिनको उत्तरहरू चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। योभन्दा अगाडिका मोडल सेट 1, 2, 3 लगायत विभिन्न समसामयिकका भिडियोहरू, व्यावहारिक गणितका भिडियोहरू पनि यसै च्यानलमा अपलोड भइसकेका छन्। त्यो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ च्यानलको भिडियोहरू चेक गरेर। यदि तपाईहरु चाहिँ यो मोडल सेट चाहिँ रेगुलर बेसिसमा डेली एउटा एउटा मोडल सेट चाहिँ चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। सेयर गर्नका लागि चाहिँ यो भिडियोको कमेन्ट बक्समा चाहिँ एउटा लिङ्क दिएको छ, फेसबुक लिङ्क। त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले चाहिँ आफ्नो वालमा सेयर गर्ने अर्थात् विभिन्न ग्रुपहरूमा सेयर गर्ने गरेर चाहिँ गर्न सक्नुहुनेछ। जहिले चाहिँ 100 भन्दा 100 सेयर चाहिँ पुग्छ तब चाहिँ फेरि म सेट 5 लिएर उपस्थित भइहाल्नेछु। त्यसैले चाहिँ सक्दो धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला, जसले गर्दाखेरि चाहिँ धेरै मान्छेसँग चाहिँ पुग्न पनि सक्छ र डेली रेगुलर नयाँ नयाँ सेटहरू चाहिँ एकदम छिटो छिटो चाँडो चाँडो आउने गर्दछ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको प्र्याक्टिसमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। अब सुरु गरौँ मोडल सेट 4। आजको चाहिँ मुख्य गरेर चौथो तहको लागि चाहिँ फोकस गरेको छु। चौथो तह, अब पाँचौँ तहलाई नि यही नै हो, तर पाँचौँ तहको जुन इङ्ग्लिस र व्याकरणको मात्रै चाहिँ यसमा प्रश्न हुँदैन, अरू चाहिँ सेम नै हो है त। सुरु गरौँ प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, सार्क राष्ट्रमा रहेका 3वटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये तलको कुन राष्ट्र भूपरिवेष्टित भित्र पर्दैन भनेर रहेको छ। सार्कमा चाहिँ जम्मा 3वटा चाहिँ भूपरिवेष्टित राष्ट्र रहेका छन्, जसमा चाहिँ नेपाल, भुटान र अफगानिस्तान हुन्। अब यसमा नपर्ने भन्ने बित्तिकै चाहिँ श्रीलङ्का चाहिँ पर्दैन। यसरी हेर्दाखेरि चाहिँ विश्वमा चाहिँ जम्मा 44वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। पहिले 48 भन्ने थियो, त्यो चाहिँ युरोपको 4वटा चाहिँ हटेपछि चाहिँ अहिले चाहिँ 44वटा रहेका छन्। यसमध्ये पनि एसियामा मात्रै चाहिँ 12वटा र सबैभन्दा धेरै अफ्रिकामा चाहिँ 16वटा रहेका छन्। अब यसको सबैभन्दा ठुलो क्षेत्रफल भएको चाहिँ काजाकिस्तान हो भने सबैभन्दा सानो क्षेत्रफल भएको चाहिँ भ्याटिकन सिटी हो। त्यस्तै धेरै पपुलेसन भएको चाहिँ इथोपिया भने चाहिँ थोरै भनेको त अब भ्याटिकन सिटी नै भइहाल्यो। त्यस्तै विश्वमा दुईटा राष्ट्रहरू चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन्। त्यसमा चाहिँ उज्बेकिस्तान र लिचेस्टाइन हुन्। उज्बेकिस्तान चाहिँ एसियाको हो भने लिचेस्टाइन चाहिँ युरोपको राष्ट्र हो। त्यस्तै अर्को प्रश्न हेरौँ, भूमध्य सागर र कृष्ण सागर बीचमा पर्ने देश कुन हो भनेर रहेको छ। यो भूमध्य सागर जसलाई चाहिँ मेडिटेरियन सी भनिन्छ र कृष्ण सागरको बीचमा पर्ने देश चाहिँ टर्की हो, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै तेस्रो प्रश्न हेरौँ, नमस्ते झरना कुन जिल्लामा पर्दछ भनेर रहेको छ। झरना सम्बन्धी नै एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ लगभग लगभग हरेक पटक सोधिरहेको हुन्छ। त्यसबाट चाहिँ झरनाको बारेमा चाहिँ एकदम जानकारी लिनुहोला। अब यो नमस्ते झरना चाहिँ धनकुटा जिल्लामा पर्दछ। त्यस्तै चौथो प्रश्न रहेको छ, वातावरण प्रभाव जीव विकासमा धेरै महत्त्वपूर्ण छ, यो भनाइ कसको हो भनेर रहेको छ। यो भनाइ चाहिँ लेमार्कको हो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, जनगणना 2078 आधारमा चाहिँ तलका कुन तथ्याङ्क अर्थात् जोडा सही छन् भनेर रहेको छ। यसमा चाहिँ नेपालको जनघनत्व 189 प्रति वर्ग किमी रहेको छ भनेर रहेको छ, यो गलत रहेको छ। त्यस्तै अर्को रहेको छ, लैङ्गिक अनुपात चाहिँ 95.59 रहेको छ भनेर छ, यो सही छ। त्यस पछाडि साक्षरता दर 76.2% भनेर रहेको छ, यो पनि सही छ। त्यस पछाडि अर्को रहेको छ, 25 देखि 60 उमेरको जनसङ्ख्या 61.69% रहेको छ भनेर रहेको छ, यो पनि सही छ। भनेपछि यसको गलत चाहिँ नेपालको जनघनत्व चाहिँ 189 चाहिँ रहेको छैन। त्यस पछाडि छैटौँ प्रश्न हेरौँ, देहायका कथन कुन सही छ भनेर रहेको छ। यसमा रहेको छ, पशुपति मन्दिरका भट्ट पुजारी राख्ने चलन रामशाहले चलाएका हुन् भनेर रहेको छ, यो चाहिँ गलत रहेको छ। यो चाहिँ छत्रशाहले चाहिँ चलाएका हुन्। पशुपतिका प्रथम पुजारी चाहिँ स्वामी शेखरानन्द हुन् भनेर रहेको छ, यो चाहिँ सही छ। भनेपछि यसको सही उत्तर चाहिँ अप्सन 2 छ हुन्छ।
त्यस्तै सातौं प्रश्न रहेको छ, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ विश्वको इतिहास सम्बन्धी रहेको छ। फ्रान्सको राज्य क्रान्ति चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई चाहिँ फ्रान्सले सहयोग गरेको थियो, जसले गर्दाखेरि चाहिँ आर्थिक मन्दी आएको थियो फ्रान्समा। हो, त्यो कारणले चाहिँ फ्रान्समा आफ्नै राज्य क्रान्ति सुरु भएको थियो, जुन चाहिँ 1789 देखि 1793 सेप्टेम्बर 3 सम्म चाहिँ चलेको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, 1789। त्यस्तै आठौँ प्रश्न रहेको छ, भिजन शिरोमणि भनेर कसलाई चिनिन्छ भनेर रहेको छ। भिजन शिरोमणि भनेर चाहिँ भक्तराज आचार्यलाई चिनिन्छ। त्यस्तै नौ प्रश्न रहेको छ, नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको हो भनेर रहेको छ। नेपालमा अमाली प्रथाको खारेजी चाहिँ 1968मा भएको, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै दसौँ प्रश्न रहेको छ, तलको कुन गलत छ भनेर रहेको छ। यहाँ विभिन्न चारवटा अप्सन दिएका छन्। यसमा रहेको छ पञ्चकन्या, अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरी। त्यस्तै पञ्चतत्त्वमा चाहिँ पानी, वायु, तेज, आकाश र पृथ्वी। त्यस्तै पञ्चरत्नमा चाहिँ सुन, चाँदी, तामा, मोती, हिरा दिएको छ। त्यस्तै पञ्चामृतमा चाहिँ गाईको दुध, दही, घिउ, मह र सक्खर रहेको छ। यो चाहिँ यसको गलत चाहिँ पञ्चरत्न चाहिँ अप्सन सीकोमा चाहिँ सुन, चाँदी, तामा, मोती र हिरामा चाहिँ यसमा चाहिँ गलत रहेको छ है त। त्यस्तै 11औं प्रश्न हेरौँ, नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट आएको हो भनेर रहेको छ। नेपालमा निजीकरणको यो अवधारणा चाहिँ आठौँ योजनाबाट आएको हो। यसको कुरा चाहिँ छैटौँदेखि नै सुरु भएको, तर लागू भएको चाहिँ आठौँदेखि थियो। त्यस्तै 12औं प्रश्न रहेको छ, नौबिसे पोखरा 173 राजमार्गलाई के नामले चिनिन्छ भनेर रहेको छ। नौबिसे पोखरालाई चाहिँ पृथ्वी राजमार्ग भनेर चिनिन्छ, जुन चाहिँ 173 किलोमिटर लम्बाइको रहेको छ। त्यस्तै 13औं प्रश्न रहेको छ, आर्थिक वर्ष 81-82 को बजेट मार्फत नेपाल सरकारको कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुवन परियोजना बनाउने घोषणा गरेको छ भनेर रहेको छ। यो चाहिँ बुटवल, पोखरा र मुगलिन जुन चाहिँ भरतपुरमा पर्दछ, यो समेटेर चाहिँ यो गण्डकी आर्थिक त्रिभुवन परियोजना चाहिँ निर्माण गर्ने चाहिँ योजना अर्थात् घोषणा गरेको थियो। त्यस्तै 14औं प्रश्न रहेको छ, 16औं योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ। 16औं योजनाको अन्त्यसम्ममा चाहिँ यो प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 2351 पुर्याउने चाहिँ अमेरिकी डलर पुर्याउने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, विक्रम सम्वत 2082लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ कोशी प्रदेश हो। त्यस्तै 16औं प्रश्न रहेको छ, विश्वमा संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश कुन हो भनेर रहेको छ। यो चाहिँ फ्रान्स हो, जुन चाहिँ फ्रान्स राज्य क्रान्ति पछाडि चाहिँ त्यसको परिणाम स्वरूप चाहिँ पहिलो संविधान सभाद्वारा संविधान चाहिँ निर्माण गरेको थियो। त्यस्तै 17औं प्रश्न रहेको छ, न्याय सम्बन्धी हक संविधानको धारा 20 मा उल्लेख छ भने महिलाको हक कति धारामा रहेको छ भनेर रहेको छ। यो चाहिँ धारा 38 मा रहेको छ। मौलिक हक चाहिँ नेपालको संविधान 2072 मा चाहिँ जम्मा धारा 16 देखि 47 सम्म 31वटा चाहिँ मौलिक हक चाहिँ उल्लेख गरिएको छ। त्यो मध्ये चाहिँ धारा 38 मा चाहिँ महिलाको हक भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालमा कार्यान्वयन नभएको पहिलो संविधान कुन हो भनेर रहेको छ। नेपालमा चाहिँ 2007 सालदेखि अहिलेसम्म चाहिँ जम्मा 7वटा संविधान चाहिँ अभ्यासमा आएका छन्, जसमध्ये चाहिँ सबैभन्दा पहिलो चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 हो। तर यो 2004 को चाहिँ कार्यान्वयनमा चाहिँ आएन, घोषणा मात्रै भयो। त्यही भएर चाहिँ सर्वप्रथम कार्यान्वयनमा आएको चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 सालको चाहिँ यो चाहिँ कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान हो। त्यस्तै 19औं प्रश्न रहेको छ, प्रतिनिधि सभा सदस्यताका लागि दुईवटा निर्वाचन क्षेत्र भएका नेपालका जिल्ला कतिवटा रहेका छन् भनेर रहेको छ। नेपालमा दुईवटा निर्वाचन क्षेत्र भएका चाहिँ जम्मा 21वटा जिल्ला रहेका छन्। त्यस्तै एउटा जिल्ला भएको, एउटा निर्वाचन क्षेत्र भएको चाहिँ 35वटा जिल्ला रहेका छन्। त्यस्तै 10वटा भएको एउटा जुन चाहिँ काठमाडौँ, 6वटा भएको एउटा छ जुन चाहिँ मोरङ हो, यसरी नै चाहिँ अनि 3टा भएको 7वटा र 4वटा भएको 9वटा गरेर चाहिँ जम्मा 77 जिल्लाको चाहिँ यसरी चाहिँ डिभिजन भएको छ है त। त्यस्तै संविधान अनुसार महाधिवक्ताको नियुक्ति कसरी हुन्छ भनेर रहेको छ। यो संविधानमा उल्लेख गरिए अनुसार चाहिँ महाधिवक्ताको सिफारिस चाहिँ प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिबाट चाहिँ नियुक्त गरिन्छ, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै 21औं प्रश्न रहेको छ, ग्लोबल स्टक टेक केसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो चाहिँ सिओपी कोपसँग सम्बन्धित रहेको छ। यो चाहिँ जलवायु परिवर्तन सम्बन्धी सम्मेलन हुने कोप हो। त्यस्तै 22औं प्रश्न रहेको छ, नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेर रहेको छ। नेपालमा चाहिँ अहिलेसम्म 3वटा चाहिँ शिखर सम्मेलन चाहिँ सम्पन्न भएका छन्, जसमा चाहिँ तेस्रो, 11औं र 18औं चाहिँ सम्मेलन चाहिँ भएका छन्। सरी, तेस्रो, 11औं र 18औं जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस पछाडि 23औं प्रश्न रहेको छ, दक्षिण पूर्वी एसियाली राष्ट्र सङ्गठन एसियानको स्थापना कहिले भएको हो भनेर रहेको छ। एसियनको स्थापना चाहिँ 1967 अगस्त 8 मा भएको हो। अहिले चाहिँ यसमा चाहिँ जम्मा 11वटा राष्ट्र रहेका छन्, जसमा चाहिँ पूर्वी टिमोर चाहिँ भर्खरै चाहिँ यसमा सम्मिलित भए पछाडि चाहिँ 11वटा राष्ट्र चाहिँ पुगेका हुन्। त्यस्तै 24औं प्रश्न रहेको छ, देहायका भनाइहरू विचार गर्नुहोस् भनेर रहेको छ, जसमा चाहिँ एमा रहेको छ राष्ट्र साइबर सुरक्षा केन्द्रको स्थापना 2081 वैशाखमा भएको हो भनेर रहेको छ। यो एकदम ठिक छ। त्यस्तै एनपिएल 2024 मा पहिलो विकेट लिने खेलाडी ललित राजवंशी हुन् भनेर रहेको छ। यो पनि ठिक हो। त्यही भएर यसको सही उत्तर चाहिँ दुवै सही अप्सन सी हुन्छ। त्यस्तै 25औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको 80औं महासभा 2025 को अध्यक्षता गर्ने व्यक्ति को हुन् भनेर रहेको छ। यो चाहिँ उनी चाहिँ क्यामरोनियाकी पूर्व प्रधानमन्त्री फिलेमोन याङ हुन्, जुन चाहिँ अप्सन 3 मा रहेको छ। यसरी गर्दाखेरि चाहिँ यो युएनओको महासभामा अध्यक्षता गर्नेको महिलाको सङ्ख्या चाहिँ यो 25 को सँगै चाहिँ 5 जना चाहिँ पुगेका छन्। पहिलो भनेको चाहिँ भारतकी भइन्, अब अहिले अन्तिम अर्थात् पाँचौँ चाहिँ क्यामेरोनियाकी फिलोमन याङ हुन्। त्यस्तै 26औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो धातु कुन हो भनेर रहेको छ। विश्वको सबैभन्दा पुरानो धातु भनेको चाहिँ तामा हो है त। त्यस्तै 27औं प्रश्न रहेको छ, कुन रोगलाई अन्तर्राष्ट्रिय रोग भनेर चिनिन्छ भनेर रहेको छ। यो अन्तर्राष्ट्रिय रोग भनेर चाहिँ इन्फ्लुएन्जालाई चाहिँ चिनिन्छ। त्यस्तै 28औं प्रश्न रहेको छ, प्रविधिसँग सम्बन्धित तलको कुन भनाइ गलत छ भनेर रहेको छ। अब यसमा चाहिँ विभिन्न फुल फर्महरू दिएका छन्। आरएएम ऱ्याम भनेको चाहिँ रेन्डम एक्सेस मेमोरी हो, यो एकदम ठिक छ। एचटिएमएल भनेर चाहिँ एचटिएमएल भनेको चाहिँ हाइपरटेक्स्ट मेकअप ल्याङ्ग्वेज भनेर दिएको छ, तर यो चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, त्यही भएर चाहिँ यो चाहिँ गलत छ। अर्को हेरौँ, एचटिटिपी भनेको चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, यो पनि ठिक छ। आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर हो, यो पनि ठिक छ। भनेपछि यसको रङ चाहिँ अप्सन बी हुन्छ, जुन चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज चाहिँ हो है त। त्यस पछाडि 29औं प्रश्न रहेको छ, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने सुन्दरी को हुन् भनेर रहेको छ। उनी चाहिँ लुना लुइटेल हुन्। त्यस्तै 30औं प्रश्न रहेको छ, सन् 2025 को राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी कोप 30 को कुन देशमा आयोजना भएको थियो भनेर रहेको छ। यो चाहिँ बाकुको अजरबैजानमा चाहिँ भएको थियो। त्यस्तै 31औं प्रश्न रहेको छ, सङ्गठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयहरूमा गरिने निर्णयलाई भनिन्छ के भनिन्छ भनेर रहेको छ।
यसलाई चाहिँ रणनीतिक निर्णय भनिन्छ, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै 32औं प्रश्न रहेको छ, देहायका कुन कुराले नागरिकको दायित्वको मर्म समेट्दैन भनेर रहेको छ। अब यसका अप्सनहरू हेरौँ। कानुन बमोजिम लाग्ने कर तिर्नु, बालबच्चा एवं अशक्तप्रति मायाभाव दर्शाउनु, अन्य नागरिकको अधिकारको सम्मान गर्नु, व्यक्तिगत हितमा तल्लीन रहनु भनेपछि यो चाहिँ मर्म नसमेट्ने चाहिँ व्यक्तिगत हितमा तल्लीन रहनु चाहिँ यसले चाहिँ समेट्दैन, जुन त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। त्यस्तै 33औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक निकायले सेवा प्रवाह प्रभावकारी तुल्याउन नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था कुन कानुनमा उल्लेख गरिएको छ भनेर रहेको छ। यो चाहिँ सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 चाहिँ नागरिक वडापत्र राख्नुपर्ने भन्ने कानुन चाहिँ उल्लेख गरेको छ, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै 34औं प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेर रहेको छ। यसमा विभिन्न चारवटा अप्सन दिएका छन्, जसमध्ये चाहिँ अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य भनेको चाहिँ कार्यालयमा रहेको कागजातको सङ्ग्रह, सुरक्षा, उपभोग र सम्भार गर्नु चाहिँ अभिलेख व्यवस्थापनको चाहिँ मुख्य उद्देश्य हो। त्यस्तै 35औं प्रश्न रहेको छ, तलका मध्ये सहायक कर्मचारीको काम कुन होइन भनेर रहेको छ। यसमा चाहिँ चिठी पत्रको दर्ता चलानी गर्ने, फाइलिङ गर्ने, बैठक व्यवस्थापन गर्ने र निर्णय गर्ने, यो तिनवटा चाहिँ कार्यालय सहायक कर्मचारीको हो। यो निर्णय गर्ने चाहिँ होइन, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। त्यस्तै अब हेरौँ 36औं प्रश्न, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। मिश्र भिन्न 4 इन्टु, यो चाहिँ कसरी लेख्छ, यो चाहिँ यहाँ मिस्टेक भन्नाले यो प्रिन्ट टाइपिङमा चाहिँ अलिकति मिस्टेक भएको रहेछ। 4 1 मुनि 3 यसरी चाहिँ मिश्रित भिन्नमा लेख्छ। लाई उपयुक्त भिन्नमा लैजाँदा कति हुन्छ भनेर रहेको छ। अब यसलाई चाहिँ भिन्नमा लानु पर्यो। भिन्नमा लानु पर्दाखेरि चाहिँ यसलाई कसरी लगिन्छ भन्दाखेरिमा हेरौँ है त, यो दुईटा मल्टिप्लाई अर्थात् गुणन गर्ने र त्यो आएकोसँग यो जोड्ने हो, त्यसलाई चाहिँ माथि हरमा लेखिन्छ। जस्तै 4 इन्टु 3 प्लस 1 गर्ने यहाँ लेख्ने। अब मुनि अंशमा चाहिँ के हुन्छ त, यो मुनि जति छ त्यति नै हुन्छ, त्यति नै लेख्ने। अब यसरी गर्दाखेरि कति हुन्छ, 4 3 12 प्लस 1 का मुनि 3 is equal to 4 3 12 plus 1 गर्दाखेरि कति हुन्छ, 13 का मुनि 3 भनेपछि यसलाई भिन्नमा बदल्दाखेरि चाहिँ कति हुने रहेछ त, अप्सन बी को 13 का मुनि 3 हुने रहेछ। कसरी गर्ने, यसले यसलाई गुणन गर्ने, त्यो गुणन फललाई चाहिँ यो माथिकोले चाहिँ जोड्ने, त्यो चाहिँ माथि लेख्ने, अनि त्यसका मुनि चाहिँ यहाँ जति तल छ त्यति नै लेख्ने, यति हो है त यसको रोल। त्यस पछाडि 37औं प्रश्न रहेको छ, ए बी भन्दा 25% बढी छ, बी ए भन्दा कति प्रतिशत कम हुन्छ भनेर चाहिँ गर्यो। यसले के दियो भन्दाखेरिमा ए चाहिँ बी भन्दा 25% बढी छ भन्नुको मतलब कुन चाहिँ सानो हो त, ए चाहिँ बी चाहिँ सानो हो भनेपछि हामीले सपोज बीलाई चाहिँ कति मानौँ, 100% मानौँ। अब यसले के दियो, ए चाहिँ बी भन्दा 25%ले बढी छ भन्नुको मतलब ए चाहिँ कति छ, 100% प्लस 25% भनेको कति, 125%। अब यसले ए र ए को हामीलाई के थाहा भयो भन्दाखेरिमा एक बी को 100% र ए को चाहिँ 125% भन्ने हामीलाई थाहा भयो। अब यसले के भनौँ, बी ए भन्दा चाहिँ अब बी चाहिँ ए भन्दा कति प्रतिशत कम छ, बी चाहिँ ए भन्दा कति प्रतिशत कम छ, अब पर्सेन्टमा निकाल्नु पर्यो। यसरी हेर्दाखेरि त हामीले बी को 100 छ, ए को 125 छ भन्ने बित्तिकै बी त कमै भयो। अब कतिले कम छ त, अब प्रतिशत निकाल्नलाई के निकाल्ने हो त, कम कामुनी जुनको अब हामीसँग केसँग कम्पेयर गर्ने छ, एसँग कम्पेयर गर्नुपर्ने छ। कम कामुनी पहिलो अर्थात् जुनसँग तुलना गर्नुपर्छ हो, त्यसलाई चाहिँ मुनि अपनमा लेख्ने इन्टु 100% यो गऱ्यो भने आइहाल्छ। अब कम कतिले छ, 100 र 125 माइनस गर्दाखेरि कति आउँछ, 25। मुनि पहिलो कुन हो, जुनसँग तुलना गर्नुपर्ने, हामीले कुनसँग तुलना गर्नुपर्ने, बीलाई चाहिँ एसँग तुलना गर्नुपर्ने भनेपछि ए को कति छ, 125 इन्टु कति, 100%। अब यसले 25 एकान 25 पञ्चे 25 5 20 पञ्चे 100 गर्दाखेरि चाहिँ कति 20%ले चाहिँ कमी हुने रहेछ, जुन चाहिँ अप्सन केमा छ त? बीमा छ। यसरी चाहिँ गर्न सकियो है त। अब अर्को हेरौँ, एउटा मोबाइल 10% नोक्सानीमा बेचियो, यदि रु 2560 बढीमा बेच्न सकेको भए 6% नाफा हुन्थ्यो भने क्रय मूल्य निकाल्नुहोस् भनेर दियो। अब यसलाई चाहिँ कस्तो भने कुनै पनि एउटा सामान किन्दाखेरि, जस्तै मोबाइल किन्दाखेरि कतिमा किनिन्छ, मोबाइल किनेको क्रय मूल्य जसलाई सिपी भनिन्छ, त्यो भनेको कति हो त? 100% हो। तर यहाँ के भनौँ भने त्यसले चाहिँ कतिमा बेच्यो अरे भन्दाखेरिमा चाहिँ 10% नोक्सानीमा बेच्यो। नोक्सानीमा बेच्ने बित्तिकै उसको एफपी चाहिँ कति भयो? 100% माइनस 10% गर्दाखेरि 90%मा मात्रै उसले बेच्यो। तर यही केसमा चाहिँ यो 90%मा भन्दा यतिले बढी बेचेको थियो भने चाहिँ उसलाई 6% नाफा हुन्थ्यो अरे। 6% नाफा हुनु भनेकै कति हो त? 106% हो। भनेपछि यो केस अनुसार सुरुमा उसले बेच्यो 90% let X be actual price गरौँ है त, अर्थात् क्रय मूल्य चाहिँ एक्स हो भनेर नाम भन्नुको मतलब। अब यसरी हेर्दाखेरि चाहिँ अब हामीलाई कन्डिसन के दिएको छ, जुन सुरुमा चाहिँ उसले 10% घाटा खाएर बेच्यो त्यसमा चाहिँ 2560 थप्ने हो भने उसलाई चाहिँ 106% नाफा हुन्छ अरे। भन्नुको मतलब 6% नाफा हुन्छ भन्नुको मतलब 100% एक्स प्लस 6% एक्स भनेपछि 90% एक्स प्लस 2560 is equal to 106% x. अब यसलाई यता लगेर माइनस गरिदिउँ, 2560 is equal to यो माइनस गर्दाखेरि कति आउँछ? 16% एक्स आउँछ। अब पर्सेन्टलाई हामीले उ गर्नु पऱ्यो भने कतिमा के हुन्छ, भागा 100 गर्नुपर्छ पर्सेन्टलाई हटाउनु पऱ्यो भने। अब यो चाहिँ के हुन्छ त, यो यता आएर मल्टिप्लाई हुन्छ अनि यसले यता आएर भाग गर्छ, गर्दाखेरि चाहिँ एक्स is equal to 2560 का मुनि 16, यता चाहिँ माथि 100। अब 16ले 25लाई कति, 2560लाई कतिचोटि जान्छ त? 16 एकान 16, 16 र 4 9, 96, 96 भनेपछि 16 6 6 36 भनेपछि 96, छचोटि जान्छ, पछाडिको 0 जस्ताको तस्तै भनेपछि 16000 भनेपछि यसको क्रय मूल्य कति रहेछ त? 16,000 रहेछ। यसरी चाहिँ गर्न सक्यो, जुन चाहिँ अप्सन सीमा रहेको छ। अर्थात् यसरी गर्न तपाईँलाई उ लाग्यो भने यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उसको 10% नोक्सानी र 6% नाफा भन्नुको मतलब है के हो त, यो दुईटा भनेकै कति हो त? 2560 हो। कसरी हो भन्दाखेरिमा उसले जति नोक्सानीमा बेच्यो 10% नोक्सानीलाई चाहिँ बढाएर चाहिँ 106 सम्म पुर्याउन, अर्थात् 6% बढाउन, माइनस 10 देखि 6% सम्म बढाउनलाई चाहिँ उसले चाहिँ यति थप्नुपर्छ। भन्नुको मतलब के हो त, 10% प्लस 6% भनेको कति हो त? 2560 हो। भन्नुको मतलब 16% भनेको कति अरे त? 2560 हो। अब हामीलाई के निकाल भनेको छ? सिपी अर्थात् क्रय मूल्य। क्रय मूल्य भनेको जहिले पनि कति हुन्छ? 100% हुन्छ। अब 16%को यति छ भने हामी 100% निकाल्न सक्छौँ? सकिहाल्छौँ। सबैभन्दा सुरुमा के गर्ने? 1%को निकाल्ने। 1%को निकाल्दाखेरि कति हुन्छ? 2560 भागा 16। अब हामीलाई चाहिएको छ 100%को, 2560 का मुनि 16 इन्टु 100 गर्ने। यसले कतिचोटि जान्छ? 160 चोटि is equal to कति हुने रहेछ? 61 16,000 हुने रहेछ। यसरी पनि सर्टकट मेथडमा चाहिँ गर्न सकियो है त। अब 39औं प्रश्न हेरौँ।
यदि 4A is equal to 4A is equal to 5B र 6B is equal to 7C छ भने A is to B is to C कति हुन्छ भनेर निकाल्नु भन्यो है त। सबैभन्दा सुरुमा यसलाई चाहिँ यो ओडलाई एकातिर र नम्बरलाई एकातिर राखौँ है त। त्यसरी राख्दाखेरि कति हुन्छ त? बीलाई यता ल्याएर भाग गरौँ र यो 4लाई उता लगेर भाग गरौँ, 5 का मुनि 4। अब यसलाई कसरी लेख्न सकिन्छ? A is to be लेख्न सकियो, भनेको कति हुँदो रहेछ? 5 is to 4। यस्तै यो सीलाई यता ल्याएर भाग गरौँ, यो 6लाई यता ल्याएर भाग गरिदिउँ, बीका मुनि सी is equal to 7का मुनि 6, बी is to C भनेको कति हुने रहेछ? 7 is to 6। अब हामीलाई यो दुईटा यसरी दिएको छ भने A is to B is to C निकाल्न सकिन्छ। जस्तै A is to B is to C निकाल्नलाई हामीलाई के दिएको छ सुरुमा? ए is to be दियो, कति दियो? 5 is to 4। अर्को हामीलाई के दियो? अर्को हामीलाई के दियो त? बी is to C दियो, जुन चाहिँ कति छ? बीको ठाउँमा कति छ? 7 छ, सीको ठाउँमा 6 छ। अब हामीलाई यो स्पेस त खाली भयो। अब यसमा कसरी गर्ने त भन्दाखेरि त्योभन्दा छेउको नम्बर जुन छ त्यहीलाई त्यहाँ लेख्ने। अब जस्तै यो स्पेसमा कुन त्यो छेउमा नजिकमा कुन नम्बर छ त्यसैलाई त्यहाँ ट्रान्सफर गर्ने, यसैलाई यहाँ गर्ने, यसलाई यहाँ गर्ने। त्यसो गर्दाखेरि के हुन्छ त? 4 यहाँ आयो, यहाँ कति आयो त? 7 आयो। अब यसलाई मल्टिप्लाई गरेर राख्ने, यो दुईटा गुणन गर्दाखेरि कति हुन्छ? 7 पञ्चे 35 is to 7 चौको कति हुन्छ? 28 is to 6 चौको 24 हुन्छ। भनेपछि अब यसलाई काटकुट गर्न मिल्छ? मिल्दैन। नमिल्ने भएपछि यसको A is to B is to C कति हुने रहेछ त? 35 is to 28 is to 24 हुने रहेछ। यसरी चाहिँ गर्न सकियो, एकदम सजिलो छ, जुन चाहिँ अप्सन एमा रहेको छ है त। अब 40औं प्रश्न हेरौँ। ए र बीले कुनै काम क्रमशः 8 र 12 दिनमा गर्न सक्छन्। ए र बी मिली पुरै काम सके र जम्मा 200 ज्याला पायो भने बीले कति रकम पायो होला भनेर गरेको छ है त। अब यहाँ के दिएको छ भन्दाखेरिमा ए र बीले काम गरे, एले काम गर्नलाई 8 दिन लाउँछ, बीले काम गर्नलाई 12 दिन लाउँछ भने दुईजनै मिलेर होल काम गर्नलाई चाहिँ कति दिन लाग्छ भनेर निकाल्नका लागि चाहिँ हामीले एलसिएम मेथड लाइन्छ, जसका लागि चाहिँ यसको दुईटाको एलसिएम कति हुन्छ त? 24 हुन्छ। 8 कतिचोटि जा 24 हुन्छ त? 8 तिया 24, 12 कतिचोटि जा? 2 जा। भनेपछि यसको मतलब के हो भन्दाखेरिमा चाहिँ टोटल काम चाहिँ 24 पार्ट्स अरे, जसमा चाहिँ एक दिनमा चाहिँ एले 3 पार्ट्स गर्छ अरे, बीले 2 पार्ट्स गर्छ अरे। भनेपछि दुईजना मिलेर एक दिनमा कति पार्ट्स गरे त? एक दिनमा 5 पार्ट्स गरे। अब हामीलाई चाहिने त कति छ? 25 पार्ट्स। अब 25 पार्ट्स गर्नलाई 24 पार्ट्स छ, 24 पार्ट्स गर्नलाई कति दिन लाग्छ त भने 24 का मुनि 5 दिन लाग्छ। यसरी गर्न सकियो। अब कति दिन लाग्छ भनेर सोधेको थियो भने चाहिँ यसरी दिन निकाल्न सकिन्थ्यो। अब हामीलाई चाहिँ के दियो भन्दाखेरि ज्याला दियो। अब ज्याला चाहिँ के छ त भन्दाखेरिमा यो दुईजनालाई टोटल दिएको ज्याला हो नि त। भन्नुको मतलब जस्तै मानौ पुरा ज्याला चाहिँ जस्तै एकजनाले पाएको ऊ भने चाहिँ एक्स हुन्छ भने जस्तै दुईजनाले पाएको ज्याला चाहिँ कति भयो त? कमन ज्याला चाहिँ एक्स भयो भने दुईजनाले पाएको ज्याला कति भयो? एले पायो 3x, बीले पायो 2x, त्यो भन्नु नै कति हो त? 200 हो। अब यसरी चाहिँ कमन ज्याला निकालौँ त 5x is equal to 200 हुन्छ। यसरी गर्दाखेरि एक्स is equal to कति हुन्छ त? 200 का भागा 5 हुन्छ, 5 चौको 40 भनेपछि कमन अर्थात् कमन ज्याला चाहिँ कति भयो त? 40 भयो। भनेपछि अब हामीलाई कसको ज्याला निकाल भनेको छ त? बीले कति रकम पायो? बीले कति रकम पाएको थियो? 2x। भन्नुको मतलब 2 इन्टु 40 is equal to कति हुन्छ त? 80 रुपियाँ चाहिँ कसले पाएको रहेछ त? बीले पाएको रहेछ, जुन चाहिँ अप्सन बीमै रहेको छ है त। यसरी गर्न सकियो। अब 41औं प्रश्न हेरौँ। तलका मध्ये कुन संस्थान व्यापारिक क्षेत्र अन्तर्गत पर्दैन भनेर रहेको छ। व्यापारिक क्षेत्रभित्र नपर्ने चाहिँ यसमा चाहिँ कृषि सामग्री कम्पनी प्राली, दुग्ध विकास संस्थान, नेपाल आयल निगम, नेपाल खाद्य संस्थान भनेर रहेको छ। यो व्यापारिकतिर नपर्ने चाहिँ दुग्ध विकास संस्थान चाहिँ हो, अरू चाहिँ यो व्यापारिक क्षेत्रभित्र पर्दछ। त्यस्तै 42औं प्रश्न रहेको छ, निम्न कथनबारे विचार गर्नुहोस् भनेर चाहिँ कथनहरू दिएका छन्, जसमा चाहिँ एक नम्बरमा रहेको छ नेपालमा साझा यातायातको सुरुवात 2018बाट भएको हो भनेर रहेको छ। यो एकदम ठिक हो। नेपालमा पहिलो दैनिक पत्रिका गोरखापत्र हो भनेर रहेको छ, यो चाहिँ गलत हो। त्यही भएर यसको सही उत्तर चाहिँ एक मात्र ठिक चाहिँ हुन्छ, जुन चाहिँ अप्सन ए हो। यो यहाँ मिसम्याच भएको रहेछ, ए बी सी डी है त, एक मात्र ठिक हो यसको। त्यस पछाडि 43औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानलाई कुन प्रकारको संस्था मानिन्छ भनेर रहेको छ। यसलाई चाहिँ सरकारी स्वामित्वको संस्था मानिन्छ सार्वजनिक संस्थानलाई चाहिँ। त्यस्तै 44औं प्रश्न रहेको छ, संस्थागत सुशासनले कम्पनीलाई कस्तो बनाउँछ भनेर रहेको छ। संस्थागत सुशासनले चाहिँ कम्पनीलाई चाहिँ पारदर्शी र जवाफदेही चाहिँ बनाउने गर्दछ। त्यस पछाडि 45औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानमा कार्य सम्पादन मूल्याङ्कन गर्न कुन प्रणाली लागू गरिएको छ भनेर रहेको छ। सार्वजनिक संस्थानमा चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि चाहिँ पर्फर्मेन्स एग्रिमेन्ट भन्ने चाहिँ प्रणाली चाहिँ लागि छ है त। त्यस पछाडि 46औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानको विकास कहिले प्रारम्भ भयो भनेर रहेको छ। नेपालमा यो सार्वजनिक संस्थानको विकासको प्रारम्भ भने चाहिँ सन् 1950 पछि चाहिँ सुरु भएको मानिन्छ। त्यस्तै 47औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले निम्नमध्ये कुन कार्य गर्दैन भनेर रहेको छ। यसमा अप्सनहरू रहेका छन् ब्याङ्कहरूको नियम र अनुगमन, मुद्रा जारी गर्ने, बिमा कम्पनीको निरीक्षण गर्ने, विदेशी मुद्रा व्यवस्थापन गर्ने। यसले चाहिँ बिमा कम्पनीको निरीक्षण चाहिँ गर्दैन, त्यो बाहेकहरू चाहिँ यसले काम गर्दछ है त। त्यसपछि 48औं प्रश्न रहेको छ, बजेटमा खर्च योजना कुन आधारमा बनाइन्छ भनेर रहेको छ। यो बजेटमा जुन प्रत्येक वर्षको जेठ 15 गते चाहिँ सङ्घीय संसदमा चाहिँ प्रस्तुत गरिन्छ, त्यो बजेटको योजनाको चाहिँ त्यो बजेटको खर्च योजनाको आधार बनाउने आधार चाहिँ वर्षेनी हुने खर्चको आधारमा चाहिँ बनाउने गरिन्छ, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस पछाडि 49औं प्रश्न रहेको छ, धितोपत्र बोर्डले सेयर बजारको पारदर्शिता सुनिश्चित गर्न के गर्दछ भनेर रहेको छ। अब यसले चाहिँ सूचना प्रकाशन अनिवार्य बनाउँछ, कर नीतिहरू बनाउँछ, मुद्रा जारी गर्दछ, बिमा कम्पनी निरीक्षण गर्दछ। यो तिनवटा काम चाहिँ यसको होइन, यसको सही उत्तर चाहिँ अप्सन ए हो, सूचना प्रकाशन चाहिँ अनिवार्य बनाउँदछ है त। त्यस पछाडि 50औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूको मूल्याङ्कन कसले गर्दछ भनेर रहेको छ। अप्सनहरू रहेका छन् महालेखा परीक्षकको कार्यालय, नेपाल राष्ट्र ब्याङ्क, सार्वजनिक लेखा समिति भनेर चाहिँ यो चाहिँ सम्पूर्ण तिनटै निकायले गर्दछ। महालेखा परीक्षक कार्यालयले नै गर्दछ यसको मूल्याङ्कन, र नेपाल राष्ट्र ब्याङ्कले नै गर्दछ, सार्वजनिक लेखा समितिले नै गर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी सबै हुन्छ। हस् त, सेट 4 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यदि तपाईँहरू चाँडोभन्दा चाँडो अर्थात् भोलि नै सेट 5 को प्रश्न र उत्तर चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि त्यसो गर्नुभयो भने चाहिँ भोलि नै सेट 5 को प्रश्न र तिनको उत्तरको भिडियो आउनेछ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।